हाम्रो च्यानल इन्फो नेपालमा। र पक्कै पनि साथीहरू, तपाईँहरू बिच चाहिँ हामी फेरि अर्को सूचना लिएर उपस्थित भइसकेका छौँ। र यो सूचना भनेको चाहिँ हाम्रो 2078 साल साउन हैन 31 गते चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयको विज्ञान तथा प्रविधि अध्ययन संस्थानले चाहिँ आफ्नो एमटेक फुड सेकेन्ड सेमिस्टरको चाहिँ नतिजा प्रकाशित गरेको छ हैन। जस्तै अब यहाँ यस नतिजा सम्बन्धी जानकारीको लागि चाहिँ हामी तपाईँहरूबिच चाहिँ यो भिडियो लिएर उपस्थित भएका छौँ। र पक्कै पनि तपाईँहरू यदि हाम्रो च्यानलमा हैन नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला, ताकि यस्तै नयाँ नयाँ नोटिसहरू अपडेटहरू हामी तपाईँहरूबिच छिटोभन्दा छिटो ल्याउनेछौँ हैन र तपाईँहरूले छिटोभन्दा छिटो हेर्ने मौका पाउनुहुनेछ भन्दै यदि तपाईँहरू यो भिडियो चाहिँ फेसबुक मार्फत हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो फेसबुक पेजलाई लाइक, फलो अनि सेयर गरिदिनु होला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। पक्कै पनि साथीहरू, तपाईँहरू बिच चाहिँ त्रिभुवन विश्वविद्यालय लिएको सूचना चाहिँ के रहेको छ भन्दा हैन, हाम्रो त्रिभुवन विश्वविद्यालय विज्ञान तथा प्रविधि अध्ययन संस्थान दिनको कार्यालय परीक्षा शाखा बलिखुद्वारा सेमिस्टर परीक्षा प्रणाली अन्तर्गत ग्रेडिङ सिस्टम अनुसार 2077 साल पुस माघ महिनामा सञ्चालन भएको स्नातक तह खाद्य प्रविधि विषय प्रथम वर्ष दोस्रो सत्र हैन, फर्स्ट इयर सेकेन्ड सेमिस्टर 2075 समूहको नियमित रेगुलर तथा सोही सत्रको सोभन्दा अगाडिको समूहको हैन, त्योभन्दा अगाडिको चाहिँ पार्सियल इक्जाम दिने जुन विद्यार्थी हुनुहुन्थ्यो उहाँहरूले दिनुभएको परीक्षाको चाहिँ रिजल्ट आएको छ। र यो रिजल्ट चाहिँ तपाईँहरूबिच चाहिँ प्रकाशित गरिएको छ। र आफ्नो रिजल्ट हेर्नको लागि चाहिँ हाम्रो तल डिस्क्रिप्सन बक्समा चाहिँ मैले एउटा पिडिएफ फाइलको लिङ्क दिएको छु, जस अन्तर्गत चाहिँ तपाईँको रोल नम्बरहरू रहेको छ। त्यहाँ चाहिँ तपाईँले आफ्नो रोल नम्बर तलको लिङ्कमा गएर क्लिक गरेर रोल नम्बर हेर्न सक्नुहुनेछ। र यो चाहिँ हाम्रो केन्द्रीय विभाग हैन धरानमा जुन रहेको थियो त्यहाँ त्यस अन्तर्गत चाहिँ हाम्रो रोल नम्बरहरू दिएको छ हैन। तपाईँले त्यहाँ गएर चाहिँ आफ्नो रिजल्ट हैन नतिजा चाहिँ हेर्न सक्नुहुनेछ। र यदि नतिजा तपाईँले हेरे खण्डमा हैन, अब तपाईँलाई चाहिँ फेरि पुनर्योग गर्न चाहनु भएको छ हैन, जुन परीक्षार्थी हुनुहुन्छ तपाईँले चाहिँ फेरि एकचोटि रिटोटलिङको लागि चाहिँ हैन आवेदन दिन सक्नुहुन्छ। र आवेदन दिनको लागि चाहिँ तपाईँले चाहिँ हाम्रो यस सूचना प्रकाशित भएको 20 दिनभित्र चाहिँ दिनुपर्नेछ। जस्तै यो सूचना चाहिँ हाम्रो साउन 31 गते प्रकाशित भएको थियो र साउन 31 गतेदेखि उता 20 दिनभित्र चाहिँ तपाईँले चाहिँ यदि रिटोटलिङको लागि चाहिँ तपाईँले आवेदन दिन चाहनुभएको छ भने चाहिँ 20 दिनभित्र चाहिँ तपाईँले चाहिँ आवेदन दिनुपर्ने हुन्छ। र पक्कै पनि आजको सूचना चाहिँ यति नै रहेको थियो। र हाम्रो यस भिडियो मार्फत तपाईँले चाहिँ थाहा पाउनुपर्ने सूचना चाहिँ पाइसक्नुभयो होला। यदि अझै केही जिज्ञासाहरू त्यस्तो केही छ भने चाहिँ हाम्रो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला, हामी तपाईँको कमेन्टलाई चाहिँ रिप्लाई गर्नेछौँ भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।